दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू माग्ने राजा र जनै हराएको मान्छेले बक्स अफिसमा सुरुवाती दुई दिन पार गरेर आज तेस्रो दिन आइतबार प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको सुरुवाती दुई दिनको इस्टिमेट कलेक्सन, साथै आज तेस्रो दिनको अकुपेन्सी, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा साथै कुरा गर्नेछौँ। यी दुवै चलचित्रहरूको बजेट कति हो र दुवै फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि कति करोडको ग्रस कलेक्सन गर्नुपर्नेछ भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। दर्शक महानुभावहरू, हिमाल न्यौपानेको निर्देशन, त्यसैगरी मनिष राउत एसोसिएट निर्देशक रहेको सोसल ड्रामा जनरमा आधारित यो फिल्म झन्डै 2 घण्टा 33 मिनट लामो रहेको छ। चलचित्रमा भानुभक्त ढकालको कथा, पटकथा तथा संवाद रहेको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले नेचुरल स्टार विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, भोलाराज सापकोटा, रियर राई, सुशान्त मैनाली, कविता आले लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। नवीन भूषाल र अंशु ओलीले खिचेको फिल्मलाई भरत रेग्मीले सम्पादन गरेका हुन्। फिल्ममा रहेको गीतहरूमा थानेश्वर गौतम, अर्जुन पोखरेल, प्रशान्त शिवाकोटी, एसडी योगी र मनिष सुनारको संगीत रहेको छ। पेपर क्लिपको ब्यानरमा निर्माण भएको चलचित्रमा विमल न्यौपाने र कमल न्यौपानेको लगानी छ। यो फिल्मलाई गत शुक्रबार पहिलो दिन नेपालभरि 80 भन्दा बढी सिनेमा घरमा 115 हाराहारी सोचका साथ काफिया फिल्म्स र कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गरेको थियो। चलचित्रको बुधबार प्रिमियर गरिएको थियो। प्रिमियरमा जति पनि सञ्चारकर्मी तथा कलाकारले फिल्म हेर्नुभएको थियो उहाँहरू सबैले फिल्मको खुलेर तारिफ गर्नुभएको थियो र सबैको आँखा रसाएका थिए। त्यसैगरी गत शुक्रबारदेखि फिल्म हलमा प्रदर्शन भइसके पश्चात भने दर्शक श्रोताले फिल्मको कथावस्तु र कलाकारको अभिनयको चौतर्फी तारिफ गर्नुभएको छ। तर चलचित्रको वर्ड अफ माउथ अनुसारको बक्स अफिस कलेक्सन भने फिल्मले गर्न सकिरहेको छैन भन्दा फरक नपर्ला। हुन त चलचित्रको पहिलो दिनको आधिकारिक कमाई त सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले पहिलो दिन शुक्रबार बक्स अफिसमा 10 लाख भन्दा माथि र हिजो दोस्रो दिन शनिबार बक्स अफिसमा 20 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्दै सुरुवाती दुई दिनमा 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। बाबु छोरा र दिदी भाइ बीचको सम्बन्धको कथा भन्ने यो फिल्म आजबाट तेस्रो दिन प्रवेश गरेको छ। आज आइतबार वर्किङ डे भएकै कारणले चलचित्रको अकुपेन्सीमा मर्निङ सोदेखि नै ड्रपमा गएको छ। मर्निङको सोमा फिल्मको यति बेला ओभरअल अकुपेन्सी 5 देखि लिएर 7% को छ भने डेको सोसम्म आइपुग्दा 8 देखि 10 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15 देखि लिएर 20% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज तेस्रो दिन आइतबार वर्किङ डेको दिन जम्मा 5 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1.5 करोड हाराहारीको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। दर्शक महानुभावहरू, मुनाल घिमिरेको प्रस्तुतिमा ऋषि लामिछानेको निर्देशन, त्यसैगरी सामिप्य राज तिमल सिन्हाको लेखन रहेको अभिनेता केदार घिमिरे, माग्ने बुढा, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर बाङ्देल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको कमेडी ड्रामा जनरमा आधारित यो फिल्म झन्डै 2 घण्टा 29 मिनट लामो रहेको छ। यो फिल्ममा दीपक शर्मा र बाबुल गिरीको संगीत छ। नरेन्द्र मैनालीले खिचेको फिल्मलाई मित्र डी गुरुङले सम्पादन गरेका हुन्। आरम्भ प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा मधुसूदन शर्मा हुनुहुन्छ। यो फिल्मलाई अस्ति पहिलो दिन शुक्रबार नेपालभरि आरआर फिल्म्सले 100 भन्दा बढी सिनेमा घरमा 145 भन्दा बढी सोचका साथ प्रदर्शन गराएको थियो। यति बेला जति पनि फिल्महरू नेपालमा प्रदर्शनरत छन् ती चलचित्रहरूमध्ये सबैभन्दा बढी सोच माग्ने राजासँग रहेको छ। दर्शक महानुभावहरू, चलचित्र प्रदर्शन अगावै फिल्मको टिजर, ट्रेलर तथा म त सुतेर उठेको पैसामा बलको गीतले निकै नै हाइप चुल्याएको थियो भने अभिनेता केदार प्रसाद घिमिरेको पारिश्रमिक 61 लाखले पनि निकै चर्चा पाएको थियो। त्यसै कारणले चलचित्रले बक्स अफिसमा बम्पर व्यापार गर्ने अपेक्षा गरिएको थियो। दर्शक महानुभावहरू, चलचित्रले दर्शकबाट पनि राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा कतिको कलेक्सन गर्यो भन्ने हो भने पहिलो दिन र दोस्रो दिनको आधिकारिक कमाई त सार्वजनिक गरिएको छैन। चलचित्रले पहिलो दिन बक्स अफिसमा 30 लाख भन्दा माथि र हिजो दोस्रो दिन शनिबार बक्स अफिसमा 70 लाखदेखि लिएर 1 करोड हाराहारीको ग्रस कलेक्सन गरेको इस्टिमेट रिपोर्ट प्राप्त भएको छ। अफिसियल रिपोर्ट भने भरेसम्ममा सार्वजनिक होला। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। आज आइतबारबाट वर्किङ डे सुरु भएको छ। त्यसै कारणले चलचित्रले मर्निङको सोदेखि नै हिजोको तुलनामा बिग ड्रप लिएको छ। हिजो त्यत्रो बम्पर कलेक्सन गरेर आज लिएको ड्रपलाई बिग नै मान्नुपर्छ। मर्निङको सोमा ओभरअल अकुपेन्सी जम्मा 10% छ भने डेको सोसम्म आइपुग्दा 15 देखि 20 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% भन्दा माथि रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा हिजो जस्तै वृद्धि भयो भने चलचित्रको कलेक्सन योभन्दा पनि बढी हुन सक्छ। दर्शक महानुभावहरू, निर्देशक ऋषि लामिछानेका अनुसार फिल्म माग्ने राजाको बजेट 3 करोड हो अरे। यदि 3 करोड हो भने चलचित्रले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 7 करोड हाराहारीको ग्रस कलेक्सन कम्तीमा पनि गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।